नेपाल राष्ट्र ब्याङ्कले नबिल ब्याङ्कको अग्राधिकार सेयरलाई अस्वीकृत गरिदिएको छ। के हो त अग्राधिकार सेयर भनेको? किन कम्पनीहरूले चाहिँ अग्राधिकार सेयर इस्यु गर्छन्? आउनुहोस् जानौँ आजको भिडियोमा। अग्राधिकार सेयर वा प्रिफरेन्सियल सेयर भन्नाले डिबेन्चर्स र बोन्डले जसरी नै इन्भेस्टर्सहरूलाई रेगुलर र फिक्स्ड इन्कम दिने एउटा इन्भेस्टमेन्टको अल्टरनेटिभ हो। यसमा अर्डिनरी सेयरभन्दा अलिकति भिन्न चाहिँ छ है। जस्तै अर्डिनरी सेयर होल्डरभन्दा अगाडि नै तपाईँले लाभांश पाउनुहुन्छ। सिमिलरली भोटिङ राइट चाहिँ पाउनु हुँदैन यसमा। र फाइनली कम्पनी बन्दै भइहाल्यो भने नि सबैभन्दा सुरुमा क्लेम चाहिँ तपाईँले नै पाउनुहुन्छ। नबिलले चाहिँ 8%को नन क्युमुलेटिभ प्रिफरेन्सियल सेयर ल्याउने घोषणा गर्दैछ र अब किन ल्याउँदैछ त त्यसको बारेमा बुझौँ। चौधरी ग्रुपले सन् 2022मा श्रीलङ्काको युनियन ब्याङ्क अफ कोलम्बोलाई किनेको थियो र त्यसको अहिले अध्यक्ष चाहिँ निर्वाणा चौधरी हुनुहुन्छ र त्यसले गर्दाखेरि नबिल ब्याङ्कको पुँजी कोषमा अलिकति प्रभाव परेको छ। र हालको तथ्याङ्क अनुसार नबिल ब्याङ्कको पुँजी कोष 9.04%मा झरेको छ र यसै कारणले गर्दाखेरि नबिलले प्रिफरेन्सियल सेयर इस्यु गर्न आँटेको हो। के लाग्छ तपाईँलाई, चौधरी ग्रुप इन्टरनेसनल जान लाग्यो हो त? Stay tuned for more insights like this and don't forget to invest smarter, not harder with Stock Sessions.